सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। नमस्कार। यो युट्युबको माध्यमद्वारा देश विदेश चारैपट्टि रहेर हामीसँग सम्पर्कमा आउनुहुने दर्शक तथा श्रोतावृन्द, आज पनि हामी पुरुषोत्तम मास महात्म्यको कथालाई लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो सातौं अध्यायको प्रसङ्ग रहेको छ। यहाँहरू समक्ष सातौं अध्यायको प्रसङ्गलाई लिएर म उपस्थित भइसकेको छु। योभन्दा अगाडिको प्रसङ्गमा के थियो भने भगवान विष्णुले, वैकुण्ठाधिपति विष्णुले गोलोकमा अधिमासलाई लिएर जानुभयो अनि अधिमासलाई परेको जुन दुःख छ सम्पूर्ण दुःख विस्तारपूर्वक वर्णन गरिदिनु भएको छ। अब यस पछाडि गएर भगवान श्रीहरिले अधिमासको जुन कष्ट छ, कष्टलाई कस्तो प्रकारले निवारण गरिदिनु भएको छ, यो प्रसङ्ग अगाडि बढ्दैछ। यही प्रसङ्गमा सूत पौराणिकले शौनक आदि 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा यही प्रसङ्ग श्रवण गराइरहनु भएको छ भने नारद मुनिलाई भगवान विष्णुले, भगवान नारायणले, जो बद्रिकाश्रममा तपस्वी नारायण हुनुहुन्छ, नारायणले श्रवण गराइरहनु भएको छ। त्यस्तै प्रकारले भगवान श्रीकृष्णले अर्जुन आदि पाण्डवहरूलाई श्रवण गराइरहनु भएको छ र हामी पनि सोही कथा तपाईँ हामी मिलेर यसलाई कथाको श्रवण गरिरहेका छौँ। सूत पौराणिक वर्णन गर्दै भन्नुहुन्छ कि यस्तो प्रकारले नारद र नारायणका बीचमा संवाद भइरहेको थियो कि नारदले फेरि प्रश्न गर्दै भन्नुभयो कि महाराज, अधिमासको अपार कष्टलाई देखिसकेपछि श्रीकृष्णलाई राम्रो प्रकारले निवेदन गरिसकेपछि ती भगवान श्रीकृष्ण पुरुषोत्तमले के गर्नुभयो, अब म त्यो कुरो जान्न चाहन्छु, यो सम्पूर्ण कुरो मलाई बताइदिनुहोस् भनेपछि अब भगवान पुरुषोत्तम वर्णन गर्दै भन्नुहुन्छ, भगवान श्रीकृष्ण अथवा पुरुषोत्तम वर्णन गर्दै भन्नुहुन्छ, हे विष्णु, तपाईले जे गर्नुभयो नि साह्रै राम्रो किसिमको काम गर्नुभएको छ। यो अधिमासलाई तपाईले यहाँसम्म डोरियाएर ल्याउनु भयो नि, यो जस्तो उत्तम कामहरू केही पनि गर्नु भएन, जसको फलस्वरूप तपाईले यो सारा संसारमा कीर्ति फैलिनेछ, तपाईँको चारैपट्टि कीर्ति फैलेर जानेछ। जुन प्राणीलाई हजुरले अङ्गीकार गर्नुभयो, सम्झिनुहोस् कि त्यो अब मैले अङ्गीकार गरेँ, मैले अङ्गीकार गरे समानको हुने गर्दछ र म त्यसलाई आफू जस्तै किसिमको सर्वोच्च तुल्य तुल्याउनेछु। गुण, कीर्ति सबै गुणहरूद्वारा त्यसलाई षड ऐश्वर्यद्वारा मेरो कृपाले त्यसलाई युक्त बनाउनेछु।
गुणै कीर्त्यानुभावेन षड्भगैश्च पराक्रमै भक्तानां वरदानेन गुणैरन्यैश्च मामकै, गुणैरन्यैश्च मामकै। गुण कीर्ति कृपाद्वारा षड ऐश्वर्यद्वारा भक्तहरूलाई वर दिने शक्ति र मेरो अरू पनि जे जति गुणहरू छन् तिनीहरूद्वारा युक्त प्रख्यात बनाइदिन्छु। जसरी म यो संसारमा पुरुषोत्तम नामले प्रख्यात छु, त्यस्तै प्रकारले यो पनि यी सम्पूर्ण मेरै गुणद्वारा पुरुषोत्तम भनेर संसारमा विख्यात हुनेछ। जुन गुण ममा रहन्छ त्यो गुण यसलाई मैले अर्पण गरिदिएँ। पुरुषोत्तम भनेर नाम जोलोकमा र वेदमा पनि यसको विख्यात हुनेछ। त्यो पनि हे नारद, तपाईको सुखका लागि मैले यसलाई यो सम्पूर्ण कुरो दिएँ। हे मधुसूदन, लौ अब म नै यस मलमासको स्वामी पनि भएँ। सबैले मलमास भनेर भन्ने गर्दथे, यसको आजदेखि म स्वामी भएँ। यसको कोही देवता थिएन नि, अधिष्ठाता देवता, आजदेखि म यसको देवता पनि भएँ। यही नामले सारा जगत पवित्र पनि हुनेछ। यो अधिमास पनि म जस्तै हुन पाएर मेरो नाम लिएका कारणले गर्दा महिनाहरूको राजा भनेर अधिमासलाई भन्न सकिन्छ। महिनाहरूको राजा हुनेछ। यो अधिमास जगतले पूजिने, जगतद्वारा नै स्तुति गरिने योग्य छ। यो आफ्ना सबै पूजकहरूको दुःख दरिद्रता सबैलाई खतम गर्नेवाला छ। चैत्र आदि सम्पूर्ण महिनाहरू के छन्? सकाम कर्मद्वारा फलप्राप्तिका लागि हुने गर्दछन्। सर्वे मासा सकामाश्च निष्कायो निष्कामोयं मया कृत मोक्षद सर्वलोकानां मत्तुल्योऽयं मया कृत। चैत्र आदि गरिएका अन्य वैशाख आदि गरिएका सम्पूर्ण महिनाहरू जे जति छन् नि काम्य कर्मद्वारा मात्रै फल दिनेवाला छन्। तर यो जुन अधिक मास छ यसलाई मैले निष्काम कर्मको फल दिनका लागि मैले बनाइदिएँ, यस्तो गरिदिएँ। सबै मनुष्यहरूलाई मोक्ष दिन सक्ने म बराबरको यसलाई मैले बनाइदिएको छु। जो मनुष्य निष्काम अथवा सकाम भएर पनि अधिमासलाई पूजन गर्दछन्, जो कोहीले गर्दछ त्यो उसका सबै दुष्कर्महरूलाई भस्मीभूत गराएर, त्यो कर्महरू कस्ता हुन्छन् भने डढिसकेपछि फेरि फर्केर आउँदैन, डढेको कर्म फेरि बीजारूप हुँदैन, भस्मीभूत गराएर निस्सन्देह ममा नै प्राप्त हुनेछ। जुन परम पद प्राप्तिका लागि ठुला ठुला भाग्यमानी यतिहरू ब्रह्मचारीहरू खुब ठुलो महान तपस्या गर्ने गर्दछन्, उपवासमा बस्ने गर्दछन्, नियमहरूमा रहने काम गर्दछन्, काम क्रोध लोभ मोह मदमात्सर्य आदि षड विकारहरूलाई जितेर केवल पत्ताहरूको मात्रै फलहरूको मात्रै आहार गरेर फलपत्रा निलाहार काम क्रोध विवर्जिता जितेन्द्रियं चय सर्वे प्रावीण काले निराश्रया, प्रावीण काले निराश्रया। केवल पत्ताहरूको मात्र आहार गरेर बसेका हुन्छन्, यी सम्पूर्ण शत्रुहरूलाई जितिसकेका हुन्छन्। र जो वर्षाकालका बेलामा ओत नभएका ठाउँमा पानीमा भिजेर बस्ने काम गर्दछन्, जाडोमा शीतमा बाहिर बस्ने काम गर्दछन्, गर्मीमा घाममा बस्ने काम गर्दछन् र अत्यन्त ठुलो कठोर तपस्या गर्ने गर्दछन्, ठुलो प्रयत्न गर्दछन्, तथापि मेरो अविनाशी परमपदमा जान सक्दैनन्। तर पुरुषोत्तमका भक्तहरू त एक महिना मात्र नियम पालन गर्नाले उनीहरूलाई कुनै प्रकारको बुढियाई आउँदैन, मृत्युले रहित भएर त्यो परम पदमा सजिलैसँग पुग्ने काम गर्दछन्। यो पुरुषोत्तमको व्रत सबै साधनाहरूमा अत्यन्त श्रेष्ठ छ। यो सबै इच्छाहरूलाई पूर्ण गराउनेवाला छ, सिद्धि दिनेवाला रहेको छ।
र कस्तो छ भने जसरी सियामा अथवा हलोले जोतेको जुन डोब छ त्यसलाई सियो भनिन्छ, त्यहाँनिर लगाइएको बिउ जस्तो प्रकारले करोडौं भएर बढ्ने काम गर्दछ, त्यस्तै प्रकारले मेरो पुरुषोत्तममा गरिएको पुण्य पनि करोडौं गुणा भएर जान्छ। कति मानिसहरू चातुर्मासमा यज्ञ आदि गर्ने काम गर्दछन्, खुब ठुलो ठुला पुण्यका काम गर्ने गर्दछन् र उनीहरू स्वर्गमा जान्छन्, तर त्यहाँका भोगहरू पूर्ण भइसकेपछि फेरि फनक्क फर्केर आउनु पर्दछ पृथ्वी तलमै। तर विधिपूर्वक श्रद्धाका साथमा जो कोही व्यक्तिले अधिमास अथवा पुरुषोत्तम मासको सेवा गर्दछ, पुरुषोत्तमको सेवा गर्दछ भने त्यो व्यक्ति आफ्नो कुललाई नै उद्धार गरेर विधिवत सेवते अस्तु पुरुषोत्तम मादरात् कुलम स्वकीयमुद्धृत्य मामे वैश्यत्य संशयम्, मामे वैश्यत्य संशयम्। आफ्नो कुललाई नै उद्धार गरेर ममा आएर मेरो लोकमा आएर बस्ने काम गर्दछ, मेरो जस्तै भएर। मसँग पुगिसकेपछि फेरि यो संसारबाट कहीँ पनि जानु पर्दैन। मामोपेतोत्र संसारम जन्म मृत्यु भयाकुलम आदि व्याधि जराग्रस्तम न पुनर्याति मानव, न पुनर्याति मानव, न पुनर्याति मानव। मसँग आइपुगेपछि जन्मनु मर्नु डरले आकुल भएको व्यक्ति दुःख शोक बुढ्याई आदि केही पनि उसलाई कुनै पनि वस्तुले सताउँदैन। जहाँ आइसकेपछि फेरि फर्केर जानु पर्दैन, त्यो मेरो परमधाम हो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम इति छन्दोवच सत्यम असत्यम जायते कथम, असत्यम जायते कथम। जुन धाममा पुगिसकेपछि फेरि फर्केर आउनु पर्दैन, फर्कनु पर्दैन, मेरो त्यस्तो परम धाम हो। यो वचन सत्य वचन हो र यसलाई चाहिँ वेदले पनि वर्णन गर्ने काम गरेको छ। र यो अधिमास जुन छ यसको अधिष्ठात्री देवता पनि मै नै हुँ। यसलाई मैले मेरो नाम जुन मेरो पुरुषोत्तम नाम हो त्यो नाम मैले अर्पण गरिदिने काम गरेँ। त्यसै कारणले गर्दा अधिमासका भक्तजनहरूका लागि रात दिन चिन्ता भइरहन्छ, किनभने भक्तजनहरू इच्छा गर्ने गर्दछन् कि अधिमासले अथवा पुरुषोत्तम मासले हाम्रा इच्छाहरूलाई पूर्ण गरिदिन्छन् भन्ने इच्छा गर्ने गर्दछन्। बरु कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिएला, तर पुरुषोत्तम मासमा जो कोही व्यक्ति हुन्छन्, पुरुषोत्तमको भक्ति गर्नेवाला जो कोही व्यक्ति हुन्छन्, तिनीहरूको अपराध भनेको क्षम्य हुने गर्दछ, तिनीहरूको अपराध गनिनेवाला छैन। मेरा भक्तहरूको अपराध बरु अक्षम्य होला, तर पुरुषोत्तमका भक्तहरू सम्पूर्ण उनीहरूलाई चाहिँ क्षमा गर्न सकिन्छ। र जो कोही व्यक्तिले पुरुषोत्तमको सेवा गर्दछन् भने मलाई त्यस्ता किसिमका व्यक्तिहरू अत्यन्त प्रिय छन्। भलै म आफ्ना भक्तहरूको इच्छालाई पूर्ण गर्न नसकुला, तर पुरुषोत्तमका जो कोही भक्तहरू छन् भने उनीहरूको इच्छालाई पूर्ण गर्नमा म अलिकति पनि ढिलाइ गर्दिनँ। तर मेरा महिनाको भक्तहरूको इच्छा पूर्ण गर्न कहिले पनि म ढिलो अवश्य पनि गर्दिनँ। ती मेरा अत्यन्त मलाई प्यारा छन्, अति प्यारा छन्। जो महामूर्खहरू यो पुरुषोत्तम महिनामा जप दान आदिले हीन छन्, सत्कर्म स्नान रहित छन्, देवता तीर्थ र ब्राह्मणहरूसँग द्वेष गर्ने काम गर्दछन्, त्यस्ता अभागी दुष्ट र अर्काको भाग्यले बाँच्नेवाला परभाग्यात जीवी, पर अर्काको भाग्यद्वारा बाँच्नेवाला खराएको सिंह नभए जस्तै अधिमासमा स्नान दान नगर्नेवालाले सपनामा पनि सुख प्राप्त गर्न सक्दैन। जो मूर्खहरू मेरो मासलाई तिरस्कार गर्दछन्, मलमासमा धर्म गर्दैनन्, ती पापी व्यक्तिहरू अखाडा जमाएर बस्ने काम गर्दछन् अथवा उनीहरूले नर्कमा अखाडा जमाउने काम गर्दछन्। नर्कमा गएर उनीहरूले बस्नु पर्दछ, नर्कको वास हुनेछ।
3-3 वर्षमा पुरुषोत्तम महिना पाएर पनि जो व्यक्तिहरू त्यसमा धर्म गर्दैनन् ती व्यक्तिहरू कुम्बिपाक नरकमा गएर जाकिन्छ। यो संसारमा पनि दुःखरूपी डढेलोमा रुमलिएका हुन्छन्। ती महामूर्खहरूले छोरा नाति आफ्ना परिवारबाट ठुलो दुःख प्राप्त गर्ने काम गर्दछन्। सौभाग्यशाली अत्यन्त पवित्र मेरो पुरुषोत्तम महिनाको जो कोही व्यक्तिले अज्ञानका कारणले गर्दा मूर्खताले यो महिनामा जो व्यक्तिले कुनै पुण्य कर्म नगरी बिताउँछ भने त्यस्ताले कहिले पनि सुख पाउन सक्दैन। सधवा स्त्रीहरू सन्तानको सुख र सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजा आदि कर्म गर्ने गर्दछन्। तिनीहरूलाई म सौभाग्य सम्पत्ति सन्तति सबै कुरो प्रदान गरिदिने काम गर्दछु। मेरो नाम भएको पुरुषोत्तम महिना जुन स्त्रीहरूले खाली अथवा कुनै धर्म कार्य नगरी बिताउँछन्, जो स्त्रीहरूले कुनै पनि राम्रो किसिमको कर्म नगरिकन बिताउँछन् भने तिनीहरूका लागि म अनुकूल कहिले पनि हुन्न, प्रतिकूल हुने गर्दछु। तिनीहरूलाई स्वामीबाट हुने जुन सुख छ त्यो प्राप्त हुन सक्दैन। दाजुभाइ सन्तान धनको सुख त सपनामा पनि उनीहरूले नचिताए हुन्छ। त्यसकारण सबैले तन मनले स्नान पूजा जप आदि कार्य गर्नुपर्दछ। विशेष गरेर शक्ति अनुसार दान चाहिँ अवश्यमेव गर्नुपर्दछ। दानको ठुलो महिमाको गान गरिएको छ। सज्जन, पुरुषोत्तम महिनामा जसले मलाई भक्तिपूर्वक पूजन गर्दछ, यो लोकमा उसले सन्तानको सुख भोगेर अन्तिममा गएर उनीहरूको वास हुन्छ मेरो लोक गोलोक धाममा वास हुन्छ। अर्थात् त्यो व्यक्ति गोलोकमा बस्न पाउँदछ। मेरो आज्ञाले सारा मनुष्य मेरो पुरुषोत्तम मासलाई जसले पूजा गर्ने गर्दछन्, अरू सबै महिनाभन्दा पनि पुरुषोत्तम महिनालाई मैले उत्तम बनाइदिएको छु। अधिकस्य अधिकम फलम, अधिक मासको फल भनेको अधिकै हुने गर्दछ। पुरुषोत्तम मासमा जुन कर्म गर्दछौँ भने संसारका भौतिक पदार्थहरूका लागि गर्ने होइन, निष्काम कर्मका लागि गर्ने हो, मुक्तिका लागि गर्ने हो। यस कारणले गर्दा हे रमापति विष्णु, तपाई अधिक मासको चिन्तालाई त्यागेर कसैसँग तुलना गर्न नसकिने पुरुषोत्तमलाई लिएर वैकुण्ठतिर प्रस्थान गर्नुहोस्। श्री नारायणले भन्नुभयो, श्रीकृष्णको मुखारविन्दबाट यस्तो रसिलो वचनलाई सुनेर भगवान विष्णु अति खुसी भएर अधिक मासलाई साथमा लिएर नयाँ बादलको जस्तो कान्ति भएका भगवान श्रीकृष्ण भगवानलाई दण्डवत प्रणाम गर्दै गर्दै गरुडद्वारा आफ्नो धामतिर प्रस्थान गर्नुहुन्छ। यसैका साथसाथमा सज्जनवृन्द, हाम्रो यहाँ सातौं अध्याय पनि पूर्ण भएको छ। वृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अधिमासैश्वर्य प्राप्तिरिति नाम सप्तमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव। सज्जन वृन्द, अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू कस्ता किसिमका रहेका छन्, सूतजी महाराजले कस्तो प्रश्न गर्नुहुन्छ, नारद मुनिले फेरि गएर कस्तो प्रश्न गर्नुभयो, यी सम्पूर्ण प्रसङ्गहरू हामी यहाँभन्दा अगाडिको सत्रमा श्रवण गर्नेछौँ भन्दै अहिलेका यी सम्पूर्ण प्रसङ्गहरूलाई उनै श्री परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। अस्तु।